Hello everyone, welcome to WB Nepali Guide. र आज हामी हाम्रो वेस्ट बेङ्गल कन्स्टेबल को लेक्चर नम्बर 4 मा छ र I hope तपाईहरुले लेक्चर नम्बर 1, 2 र 3 हेर्नुभयो होला। र आजको लेक्चर र क्वेसन नम्बर 79 हेरौँ। यहाँ 79 यसलाई हामीले तोड्नु पनि सक्छ यो क्वेसनलाई। 999 प्लस 1/7 यसलाई हामीले यसरी लेख्न सक्छ र त्यस्तो गरी 999 प्लस 2/7 पनि लेख्न सक्छ, प्लस डट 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 गर्दैछु म, यहाँ लास्टमा हुन्छ 999 प्लस 6/7 हुन्छ। हाम्रो यो 999 कति टाइम्स हुन्छ? 1 2 3 4 5 6, 6 टाइम्स हुन्छ। र हाम्रो यसको हुन्छ 999 इन्टु 6 टाइम्स हुन्छ हाम्रो, किनकि यो 6वटा छ है। र प्लस हाम्रो के हुन्छ 1/7 प्लस 2/7 प्लस 3/7 प्लस 4/7 प्लस 5/7 हुन्छ, प्लस 6/7 हुन्छ। र यो एड गर्दाखेरि हाम्रो 6 प्लस 4 10, 5 प्लस 3 प्लस 2 10, 20, 21, 21, 21 बाई 7 हुन्छ, प्लस यो त छँदैछ 999 इन्टु 6, 7 3 जा 21 र 999 इन्टु 6 प्लस 3 हाम्रो एन्सर हुन्छ। र यहाँ मल्टिप्लाई गर्दाखेरि 6 9 जा 54 र 6 9 जा 54 र युनिट डिजिट हेर्दाखेरि नि 6 9 जा 54, 4 प्लस 3 7 हुन्छ। हाम्रो युनिट डिजिटले पनि हामीले एन्सर निकाल्न सक्छ। 6 9 जा 54 को 4 लेख्यो प्लस हाम्रो 3 हुँदैछ, 4 प्लस 3 हाम्रो 7 हुँदैछ, 7 एउटै अप्सनमा छ हाम्रो अप्सन नम्बर बी। यसरी टिक लगाएर पनि गर्नु सक्छ हामीले, पुरा क्यालकुलेसन गर्नु पनि पर्दैन। र क्वेसन नम्बर 80 हरूमा हामी क्वेसन नम्बर 80 मा दिएको छ, भारतको पहिलो T20 विश्वकप कहिले जितेको थियो? भारतले T20 विश्वकप कहिले जितेको थियो भन्दाखेरि हाम्रो T20 हामीले फर्स्ट टाइम कहिले जितेको थियो भन्दाखेरि 2007 मा जितेको थियो। र त्यसपछि हामीले कहिले जित्यो भन्दाखेरि 2024 रिसेन्टली जितेको थियो 2024 मा T20 world cup चाहिँ। 2022-23 मा 50-50 भएको थियो, त्यो वर्ल्ड कप ओरिजिनल वर्ल्ड कपमा चाहिँ हामीले हारेको थियो अस्ट्रेलियासँग र 2024 मा चाहिँ हामीले जितेको थियौँ। र हामीले वर्ल्ड कप जुन चाहिँ 50-50 हुन्छ त्यो पहिला कहिले जितेको थियो प्रथमपट्टि भन्दाखेरि हामीले 1983 मा जितेको थियो। र सेकेन्ड टाइम कहिले जितेको थियो भन्दाखेरि यो 1983 मा कपिल देववाला, र सेकेन्ड टाइम हामीले जितेको थियो 2011 मा, यो चाहिँ हाम्रो महेन्द्र सिंह धोनी क्याप्टेन थियो त्यतिखेर। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 81, पश्चिम बङ्गालमा कुन चाहिँ दिनलाई पुलिस दिवस, पुलिस डेको रूपमा मनाइन्छ? यो पश्चिम बङ्गालमा मनाइन्छ पुलिस डे, र यो कुन चाहिँ दिनमा मनाइन्छ भन्दाखेरि हाम्रो 1 सेप्टेम्बरमा मनाइन्छ पुलिस डे। र यसै गरी हामीले एक दुईवटा डेटको याद हुनुपर्छ वेस्ट बेङ्गल यो कम्पिटेटिभ इक्जाम्सहरूको लागि। म फर्स्ट हुन्छ पराक्रम दिवस। पराक्रम दिवस, पराक्रम दिवस कसको बर्थडेमा मनाइन्छ भन्दाखेरि हाम्रो नेताजी सुभाष चन्द्र बोसको बर्थडेमा मनाइन्छ पराक्रम दिवस, र यो हो 23 जनवरी हो, 23 जनवरीमा पराक्रम दिवस मनाइन्छ। र त्यसै गरी national youth day, national youth day कहिले मनाइन्छ भन्दाखेरि हाम्रो नेसनल युथ डे हाम्रो 12 जनवरीमा मनाइन्छ। यो कसको बर्थडेमा मनाइन्छ भन्दाखेरि स्वामी विवेकानन्दको बर्थडेमा नेसनल युथ डे मनाइन्छ। र त्यसै गरी एक दुईवटा अझैहरू, हाम्रो आर्मी डे कहिले मनाइन्छ भन्दाखेरि आर्मी डे हाम्रो 15 जनवरीमा मनाइन्छ। हाम्रो नेभी डे कहिले मनाइन्छ भन्दाखेरि हाम्रो 4 डिसेम्बरमा मनाइन्छ। र हाम्रो एयरफोर्स डे कहिले मनाइन्छ भन्दाखेरि हाम्रो हुन्छ 8 अक्टोबरमा मनाइन्छ हाम्रो एयरफोर्स डे। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 82, 710 रुपियाँलाई एबिसीमा यसरी डिभाइड गरिएको थियो कि एसँग बी भन्दा 40 रुपियाँ बढी छ र सीसँग ए भन्दा 30 रुपियाँ बढी छ, सी को भाग कति थियो भनेर भन्दैछ। यहाँ एबिसी को दिएको छ। यहाँ ए कोमा हामीले यहाँ भन्दैछ बी भन्दा 40 रुपियाँ बेसी छ, बी प्लस 40 रुपिस थियो र यहाँ भन्दैछ सी कोमा ए भन्दा 30 रुपियाँ बेसी थियो, यानि सी प्लस ए प्लस 30 थियो र total A plus B plus C कोमा कति थियो भन्दाखेरि 710 रुपिस थियो। यो हामीलाई यहाँ दिएको छ टोटल। र यसलाई कन्भर्ट गरेर हालौँ। ए को जग्गामा मैले के लेख्न सक्छु, ए को जग्गामा मैले लेख्न सक्छु बी प्लस 40, किनकि यहाँ अलरेडी दिइसकेको छ। र बी को जग्गामा मैले बी नै लेख्यो र सी को जग्गामा मैले के लेख्न सक्छु, A plus 30, A plus 30 लेख्न सक्छु, इक्वल्स टु 710। यहाँ फेरि एलाई पनि कन्भर्ट गरौँ बी को टर्ममा। यहाँ 2b भयो, 2b plus 40 plus 30 70 plus एलाई फेरि हामीले के लेख्न सक्छ, B plus 40 equals to 710। यहाँ अब भयो 3b plus 110 equals to 710 र 3b को भ्यालु हाम्रो कति आउँदैछ यहाँ 600 र 3 को हाम्रो b को भ्यालु कति आउँछ भन्दाखेरि 3 2 6 र b को भ्यालु हाम्रो आउँदैछ 200। र हामीले यहाँ के को भ्यालु सोध्दैछ भन्दाखेरि हामीलाई c को भ्यालु सोधेको थियो र c को भ्यालु सोध्नु लागि b को भ्यालु यहाँ हाल्नुहोस्, 200 प्लस 40 240 भयो ए को भ्यालु र ए को भ्यालु फेरि यहाँ हाल्नुहोस् 240 प्लस 30 हाम्रो हुन्छ 270। सी को भ्यालु हाम्रो कति हुन्छ 270। Option number D correct answer हुन्छ। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 83, विङ्स अफ फायर कसको आत्मकथा हो भनेर सोधेछ यहाँ। प्रणब मुखर्जी, इन्दिरा गान्धी, सुभाष चन्द्र बोस, एपिजे अब्दुल कलाम। र विङ्स अफ फायर कसको अटोबायोग्राफी हो भन्दाखेरि हाम्रो एपिजे अब्दुल कलामको हाम्रो अटोबायोग्राफी हो विङ्स अफ फायर। यो कसले लेखेको हो भन्दाखेरि डाक्टर अब्दुल कलाम आजाद र कोसँग मिलेर लेखेको भन्दाखेरि अरुण तिवारीसँग, अरुण तिवारीले को अथर गरेको थियो, मतलब अब्दुल कलामसँग लेखेको थियो मिलेर। र अब्दुल कलाम, डाक्टर अब्दुल कलाम हामीलाई थाहा छ हाम्रो प्रेसिडेन्ट पनि रहेको थियो र इसरोको चेयरम्यान पनि थियो। र साथै अब्दुल कलामलाई एपिजे अब्दुल कलाम, डाक्टर एपिजे अब्दुल कलामलाई के निकनेमले चिनिन्छ भन्दाखेरि missile man of India, missile man of India भनेर चिनिन्छ। र उनले लेखेको एक दुईवटा बुक्स अझै हेरौँ हामीहरू, एक दुईवटा हेरौँ। इन्डिया पुरै लेख्नु भएको थियो एपिजे अब्दुल कलामले। 2020, इग्नाइटेड माइन्ड्स, इग्नाइटेड माइन्ड्स पनि लेख्नु भएको थियो। इनडोमिटेबल स्पिरिट, इनडोमिटेबल स्पिरिट पनि लेख्नु भएको थियो। नेक्स्ट हो गाइडिङ सोल्स, यो पनि लेख्नु भएको थियो। यस्तो थुप्रो अझै बुकहरू पनि लेख्नु भएको थियो एपिजे अब्दुल कलामले। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 84 यहाँ दिएको छ, निम्नलिखित चित्रहरूमध्ये कुन चाहिँ चित्र महिला आमा र इन्जिनियरहरूको बिचमा सम्बन्धको सङ्केत गर्दछ भनेर भन्दैछ। यहाँ महिला आमा र इन्जिनियर, अब महिला आमा र इन्जिनियर भने अब महिला यहाँ हेर्दा अप्सन नम्बर बी करेक्ट हुन्छ, किन भन्दाखेरि महिलाको भित्र आमाहरू यहाँ लेख्नु सक्छ, महिलाहरूको भित्र आमा लेख्न सक्छ र कुन कुन महिलाहरू इन्जिनियर हुनसक्छ र कुन कुन आमाहरू पनि इन्जिनियर हुनसक्छ भन्दाखेरि र अरू इन्जिनियर केटाहरू पनि हुनसक्छ भनेर चाहिँ यो बाहिर लेखेको हो यो। लेकिन महिला आमा र इन्जिनियरको यो चित्रले हामीले यो डायग्राम, भेन डायग्राम भनिन्छ यसलाई, यो भेन डायग्रामको च्याप्टरमा छ भेन डायग्राम। यसको यो च्याप्टर तपाईँहरूले सिकेको छ भने यो च्याप्टर सिक्नुपर्छ, यो भेन डायग्राम यो बनाउनु लागि चाहिँ यो च्याप्टर सिक्यो भने हुन्छ। र यसको एन्सर हुन्छ option number B. Question number 85 हेरौँ। कुनै एउटा सङ्ख्याको 25% र 150 को 30% को योगफल सम 75 हो भने सङ्ख्या कति थियो भनेर सोध्दैछ। अब यहाँ सोध्दैछ कुनै एउटा सङ्ख्याको 25% भन्दैछ। यहाँ लेख्दैछु म 25% अफ सपोज x हो भने कुनै एउटा सङ्ख्याको 25% को सम र 150 को 30% भन्दैछ। 30% अफ 150 को सम चाहिँ हाम्रो 75 हुन्छ भनेर भन्दैछ। त्यहाँ हामीले यसलाई सल्भ गरौँ। 25% भनेको हाम्रो 1/4 हुन्छ, यानि x by 4 plus 30% भनेको 3/10 हुन्छ इन्टु 150 इक्वल्स टु हाम्रो हुन्छ 75। यो जिरोले यो जिरो काट्यो, यहाँ हुन्छ x by 4 plus 15 into 3 छ 45 इक्वल्स टु 75। यो उता गयो भने कति हुन्छ हाम्रो 45 माइनस 75 30 x by 4 हुन्छ यहाँ, र हाम्रो x को भ्यालु हुन्छ 4 इन्टु 3 छ 120। x को भ्यालु हाम्रो कति हुन्छ हाम्रो 120। अप्सन नम्बर बी एन्सर हुन्छ हाम्रो। र क्वेसन नम्बर 86 हेरौँ। कुन चाहिँ रबी फसल होइन भन्दैछ। रबी फसल कुन चाहिँ, रबी क्रप कुन चाहिँ होइन भनेर भन्दैछ। गेहूँ, तोरी, कपास र दालमा। र हाम्रो एन्सर हुन्छ कटन। कटन चाहिँ हाम्रो यो रबी क्रप होइन, यो कटन चाहिँ हाम्रो खारिफ क्रप हो। इन्डियामा तिनवटा यो सिजनलाई डिभाइड गरे, क्रप सिजनलाई डिभाइड गरेको छ, एउटा खारिफ, एउटा रबी र एउटा हाम्रो हुन्छ जैद क्रप सिजन। हामी यो तिनवटा क्रप सिजनमा डिभाइड गरेको छ। रबी क्रपहरू के के हो भन्दाखेरि हाम्रो wheat, barley, gram, mustard भनेको तोरी, यिनीहरू हाम्रो रबी क्रप हुन्छ हाम्रो। र रबी क्रप चाहिँ हामीले अक्टोबर डिसेम्बरमा लगाएर अप्रेल जुनमा हामीले काट्ने गर्छ। र खारिफ क्रप चाहिँ हामीले जुन जुलाईमा लगाएर सेप्टेम्बर अक्टोबरमा काट्ने गर्छ। र खारिफ क्रप कुन कुन हो भन्दाखेरि राइस, मेज, कटन, पल्सेसहरू चाहिँ हाम्रो खारिफ क्रप हुन्छ। र जैड क्रप चाहिँ हाम्रो कुन चाहिँ हो भन्दाखेरि वाटरमेलन, मस्क मेलन, क्युक्युम्बरहरू चाहिँ हाम्रो जैड क्रपहरू हो। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 87। यो क्वेसन अलिक यो करेन्ट एफेयर्स बेस्ड हो, यो क्वेसन नहेर्दा पनि हुन्छ। नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 88। एउटा कलले 3 मिनटमा एउटा ट्याङ्करको 1/3 भाग 1/3 खाली गर्न सक्छ भने 7.5 मिनटमा ट्याङ्करको कति भाग खाली गर्न सक्छ भनेर भन्दैछ। यहाँ हेरौँ, 3 मिनटमा कति खाली गर्नु सक्छ भन्दाखेरि 1/3 पार्ट खाली गर्नु सक्छ भन्दैछ। र 1 मिनटमा कति गर्नु सक्छ त? 1 मिनटमा त्यसले कति खाली गर्नु सक्छ भन्दाखेरि 1 बाई यो 3 यता जान्छ, 1/9 पार्ट खाली गर्नु सक्छ त्यो ट्याङ्करको। र अब हामीलाई सोधेछ 7.5 मिनटमा कति खाली गर्नु सक्छ भन्छ। मैले 3 मिनट यहाँ दिएको थियो, मैले 1 मिनटमा कन्भर्ट गरेँ। अब 1 मिनटको हामीले पाएपछि 7.5 मिनटको त हामीले इजिली पाइन्छ। यो यसलाई सिधै हामीले इन्टु 7.5ले मल्टिप्लाई गर्नुपर्छ। 7.5 भनेको हाम्रो हुन्छ 7 2 14 1 15, 15/2 ले हामीले मल्टिप्लाई गऱ्यो भने यतापट्टि उतापट्टि पनि दुईपट्टि नै हामीले मल्टिप्लाई गऱ्यो भने आइहाल्छ। र हामीलाई चाहिएको हो 7.5 मिनटमा कति पार्ट खाली गर्नु सक्छ भन्दाखेरि 1/9 इन्टु 15/2, यो यानि 7.5 यतापट्टि पनि मल्टिप्लाई गर्यो, यतापट्टि पनि 7.5ले मल्टिप्लाई गर्यो। यो 7.5लाई मैले 15/2 लेखेको छु। र कति पार्ट खाली हुन्छ भन्दाखेरि 15 र बाई 2 यहाँ 9 3 3 जा 9 3 5 जा 15 र 5/6, 5/6 पार्ट चाहिँ हाम्रो खाली गर्नु सक्छ। र अप्सन नम्बर सी यसको एन्सर हुन्छ। र क्वेसन नम्बर 89 हेरौँ। PQRST एक गोलोकार टेबलमा वरिपरि बसेका छन्, RP को दाहिनेतर्फ छ। अब गोलोतर्फ बसेको छ। यो क्वेसनमा PQRST यो सपोज यो 5 जना छ अरे, यहाँ दिएको छ RP को दाहिनेतर्फ छ भन्दैछ यहाँ।
यहाँ सपोज पी बसेको छ भने पी को दाहिनेतर्फ are, right hand side, यो भित्र हेरेको छ भने पी को यो हामीले भित्र हेरेको नै एज्युम गर्नुपर्छ, किनभने बाहिर हेरेको छ भने हामीले बाहिर हेरेको बताइएको हुन्छ क्वेसनमा, यहाँ बताएको छैन, यहाँ भित्र हेरेको नै हुन्छ। यो गोलो टेबलमा पी को राइट ह्यान्ड साइडमा छ भनेर भन्दैछ, यहाँ राइट ह्यान्ड साइडमा आर बसेको छ र एसको बायाँतर्फबाट दोस्रो स्थानमा बसेको छन् भनेर भन्दैछ। आर चाहिँ एसको बायाँतर्फबाट दोस्रो स्थान यानि एस यहाँ हुन्छ, लेफ्ट ह्यान्डको सेकेन्डमा बसेको छ भनेर भन्दैछ। आर चाहिँ टी पी र एस चाहिँ को टी पी र एस को बिचमा बसेको होइन भनेर भन्दैछ। टी चाहिँ एस र टी को बिचमा होइन भने त कहाँ बसेको हुन्छ, यहाँ बसेको हुन्छ। अब बाँचे एउटै हाम्रो क्यू बाँचेको छ र हामीले के सोधेको छ यहाँ क्वेसनमा, आर को बायाँतर्फबाट दोस्रो स्थानमा को बसेको छ भनेर, आर को बायाँतर्फ यानि लेफ्ट साइडमा चाहिँ फर्स्ट सेकेन्डमा को बसेको छ भन्दाखेरि हाम्रो हुन्छ एन्सर क्यू बसेको छ। क्वेसन नम्बर 90 हेरौँ, कुन चाहिँ लामखुट्टे डेङ्गु फैलाउँछ, कुन चाहिँ लामखुट्टेले डेङ्गु फैलाउँछ र यसको एन्सर हुन्छ, यो अप्सन दिएको छ मेनोसोनिया, एडिस, क्युलोस र एनोफिलिस दिएको छ। यो चारवटा अप्सनमध्ये कुन चाहिँ हुन्छ हाम्रो डेङ्गु फैलाउने मस्किटो? हाम्रो हुन्छ एडिज मस्किटो। एडिज मस्किटोले हाम्रो डेङ्गु फैलाउँछ। यसको फुल नाम हो AEDES, Aedes aegypti, AEGYPTI, Aedes aegypti मस्किटोले हाम्रो डेङ्गु फैलाउँछ। र एनोफिलिसले के फैलाउँछ भन्दाखेरि हाम्रो एनोफिलिसले हाम्रो मेलेरिया फैलाउँछ, मेलेरिया फैलाउँछ। र क्वेसन नम्बर 91 हेरौँ हामी, कम्प्युटरको कुन भागमा पर्मानेन्ट यानि स्थायी पर्मानेन्ट डाटा सङ्ग्रह स्टोर गरिन्छ भनेर सोधेको छ। यहाँ अप्सन छ रोम, एएलयु, ऱ्याम र क्याच मेमोरी। र कुन चाहिँमा पर्मानेन्ट मेमोरी सेभ हुन्छ भन्दाखेरि हाम्रो रोममा हाम्रो पर्मानेन्ट मेमोरी सेभ हुन्छ। र यो सबै हाम्रो अरू चाहिँ हाम्रो यो दुईटा ऱ्याम र क्याच चाहिँ हाम्रो यो भोलाटाइल मेमोरी भन्छ, भोलाटाइल मेमोरी। यो मेमोरीहरू क्याच मेमोरीहरू यो फास्ट मेमोरी हुन्छ, तर यो भोलाटाइल हुन्छ, पर्मानेन्टली सेभ हुँदैन। यो रोममा चाहिँ हाम्रो पर्मानेन्ट मेमोरी कम्प्युटरमा सेभ हुन्छ, यानि स्थायी मेमोरी। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 92, एबिसीले एउटा संयुक्त निवेशमा भागीदारी गरे। एले एक तिहाई 1/3 पुँजीको क्यापिटल योगदान गर्दछ, जबकि बीले ए र सी को बराबर योगदान गर्दछ। यदि वर्षको अन्तमा 900 रुपियाँ लाभ प्रफिट भयो भने ए भयो भने सी को लाभ कति हो भनेर भन्दैछ। यहाँ भन्दैछ एबीसीले एउटा निवेशमा भागीदारी गरे र एले एक तिहाई पुँजीको योगदान गरे। यहाँ लेख्दैछु म, एले 1/3 योगदान गर्यो, एले 1/3 योगदान गर्यो पुराको, ए प्लस बी प्लस सी को जति दिएको थियो त्यसको 1/3 भागीदारी क्यापिटल चाहिँ कसले लगायो भन्दाखेरि एले लगाएको थियो, यो क्वेसनले भन्दैछ। र यहाँ भन्दैछ बीले ए र सी को बराबर योगदान गर्दछ र यहाँ भन्दैछ बीले ए प्लस सीले जति दिन्छ त्यति नै बीले दिन्छ भनेर भन्दैछ। र यो दुईटा हामीले युज गरेर हामीले एन्सर हेर्नुपर्छ। र यसलाई लियो भने हामीहरू यहाँ 3a, यो 3 उता गएर मल्टिप्लाई हुन्छ, 3a equals to A plus B plus C हुन्छ, 3a equals to A plus B plus C. र बी भनेको हामीलाई दिएको छ ए प्लस सी, यो बी भनेको हामीलाई दिएको छ A plus C, A plus C भनेको हाम्रो यहाँ के दिएको छ हामीलाई, यो ए प्लस सी भनेर हामीलाई दिएको छ, यो बी हो। र यो बी हो भने बी प्लस अझै एउटा बी कति हुन्छ हाम्रो 2b हुन्छ। यो ए प्लस सी भनेको हाम्रो यहाँ बी दिएको छ, A plus C भनेको बी दिएको छ भने बी प्लस बी हाम्रो 2b हुन्छ र 3a equals to 2b हुन्छ। र ए यहाँ लेख्दैछु, ए बाई बी हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो 2/3 हुन्छ। ए बाई बी यता आउँछ, यो 2 र 3 तल आउँछ। ए बाई बी भनेको हाम्रो 3/2 हो। र ए र बी को हामीले भ्यालु थाहा पायो र अब यो ए र बी को भ्यालु थाहा पायो भने हामीले यहाँ हालौँ, यो क्वेसनमा हालौँ, यो इक्वेसनमा बी भनेको हाम्रो 3 हो भने हाम्रो ए भनेको 2 हो र सी भनेको कति हो भन्दाखेरि हाम्रो सी भनेको यहाँबाट आउँछ, हाम्रो सी भनेको 1 आयो, सी भनेको 1 आयो र सी को लाभ कति हुन्छ भनेर सोधेको छ यहाँ। र यहाँ हेरौँ, यहाँ अलिकति म इरेज गर्छु। सी को भ्यालु हाम्रो 1 आएको छ र हामीले यहाँ दिएको छ ए को भ्यालु हामीले पाएको थियो 2, बी को भ्यालु हामीले पाएको थियो 3 र हामीले सी को भ्यालु हामीले 1 पाएको थियौँ। र हामीले यहाँ दिएको छ, हामीले यो इक्वेसनमा हेरौँ, ए प्लस बी होइन, A plus B plus C हाम्रो टोटल कति आएको छ, हाम्रो 2 प्लस 3 प्लस 1 आएको छ। A plus B plus C हाम्रो कति आएको छ, 2 प्लस 3 प्लस 1, हाम्रो टोटल हुन्छ 6 आएको छ। र यो 6 भनेको नै हामीले यहाँ टोटल कति दिएको छ, टोटल रुपियाँ 900 दिएको छ। 6 भनेको नै हामीले यहाँ दिएको छ 900 दिएको छ। र हामीलाई 1 भनेको कति, 1 युनिट भनेको कति, 1 युनिट भनेको 6 युनिट भनेको 900 भनेको 1 युनिट भनेको कति हो, 900 डिभाइडेड बाई 6 भनेपछि हाम्रो हुन्छ 150, 150 हुन्छ। 1 युनिट भनेको 150 हो भने सी को कति छ, सी को त युनिट त 1 नै छ, सीले कति पाउँछ भनेर भन्दाखेरि हाम्रो 150 रुपिस पाउँछ सीले। अप्सन नम्बर डी एन्सर हुन्छ यसको। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 93। अब क्वेसन पनि सक्नु आँटेको छ, 100वटा क्वेसन मात्रै हो। केरलाको फसल महोत्सवको नाम के हो भनेर भन्दैछ। बिहु, ओनम, वैशाखी, ओचिराकाली भनेर भन्दैछ। केरलको के अरे यो फसल महोत्सवको नाम हो हाम्रो ओनम। ओनम हाम्रो केरलमा मनाइन्छ, केरलामा। र हाम्रो पोङ्गाल चाहिँ हाम्रो तामिलनाडुमा मनाइन्छ। यो ओनम र पोङ्गाल साउदर्न स्टेटमा मनाइन्छ। ओनम चाहिँ हाम्रो यो केरलमा मनाइन्छ। ट्रिक के हो भन्दाखेरि ओनम चाहिँ हाम्रो ओके, ओनम चाहिँ हाम्रो केरलामा हाम्रो हुन्छ, त्यही लागि ओके। पोङ्गाल चाहिँ हाम्रो तामिलनाडुमा मनाइन्छ। र बिहु चाहिँ हाम्रो हुन्छ, बिहु हाम्रो आसाममा मनाइन्छ। र वैशाखी चाहिँ हाम्रो पन्जाबमा मनाइन्छ, वैशाखी पन्जाबमा। र क्वेसन नम्बर 94 हेरौँ। दुई सङ्ख्याको अनुपात यानि रेसियो 5 र 8 हो भने तिनीहरूको डिफरेन्स 69 हो भने ठुलो सङ्ख्या कुन चाहिँ हो भनेर सोधेको छ। दुईवटा सङ्ख्याको अनुपात 5:8 हो भने यो एकदम इजी क्वेसन छ। यसको डिफरेन्स 69 हो भने ठुलो सङ्ख्या कति हो भनेर भन्दछ। यदि 5:8 दिएको छ भने यसको डिफरेन्स कति छ, 5 माइनस 8 यानि हाम्रो 3 हो, यसको 3 युनिट हो यसको डिफरेन्स। र एक्चुअली यो 3 युनिटको भ्यालु हामीलाई कति दिएको छ, 69। यो 69 हो भने यसलाई कट गर्नुमा 3 2 6 3 3 9 र 1 युनिटको भ्यालु कति आयो हाम्रो 23 आयो। र यो भ्यालु हामीले ग्रेटर नम्बर कुन चाहिँ छ, 8, 8 8सँग मल्टिप्लाई गर्नुभयो त 8 भनेको हाम्रो कति हो त, 1 युनिट भनेको 23 हो भने 8 युनिट भनेको 8 इन्टु 23 हो। र हाम्रो कति आउँछ, 8 इन्टु 23 गर्दाखेरि 8 3 24 को 4 2 बाँच्यो, 8 2 16 17 18 184 र हाम्रो एन्सर हुन्छ 184। अप्सन नम्बर सी एन्सर हुन्छ हाम्रो। र क्वेसन नम्बर 95 हेरौँ। रानीको उमेर सुनिताको भन्दा 2 गुणा छ। र यहाँ छ रानीको उमेर सुनिता भन्दा 2 गुणा छ, सुनिता भन्दा ठुलो हो रानी। नमिता श्रवणी भन्दा उमेरमा सानो छ, नमिता श्रवणी भन्दा उमेरमा सानो छ भनेर भन्दैछ। र श्रवणा सुनिता भन्दा उमेरमा ठुलो छ। यो श्रवणी हाम्रो सुनिता भन्दा उमेरमा ठुलो छ भन्दैछ। हाम्रो यहाँ आउँछ सुनिता भन्दा ठुलो हुन्छ यो श्रवणी र नमिता हाम्रो तल कतै यता हुन्छ। यदि काक्लीको उमेर श्रवणी भन्दा 2 गुणा छ, श्रवणी भन्दा ठुलो छ काक्ली भने उमेर अनुसार बिचमा को छ भनेर भन्दैछ। बिचमा को छ, अब यो र यो त हुन सक्दैन अभियसली हैन। अब यो तिनवटा, यो र यो त हुन सक्दैन, यो त सानो नै छ। यहाँ अप्सनहरू काक्ली, काक्ली त हुँदैन, काक्ली सबसे ठुलो हुन्छ। रानी पनि हुँदै सक्दैन, सुनिता, सुनिता पनि हुन सक्दैन यहाँ, किनभने यो सुनिता भन्दा ठुलो त यो यहाँ भनेको छ हाम्रो श्रवणी छ। त हाम्रो एन्सर एउटै हुन्छ हाम्रो यहाँ श्रवणी हुन्छ। यो अलिकति बुझ्ने हुन्छ कुन चाहिँ ठुलो र कुन चाहिँ सानो। यो रिजनिङको क्वेसन थियो अलिकति, र एक दुईपल्ट पढ्यो भने यो इजिली गर्नु सक्छ। र क्वेसन नम्बर 96 हेरौँ, भारतीय राष्ट्रिय कङ्ग्रेसको कुन अधिवेशनमा पूर्ण स्वराजको प्रस्तावना पारित भएको थियो भनेर सोधेको छ। र पूर्ण स्वराज कुन चाहिँ सेसनमा पास भएको थियो भन्दाखेरि हाम्रो लाहोर, मद्रासा, हरिपुरा र कलकत्ता सेसनमा हाम्रो लाहोर सेसन 1930मा हाम्रो पूर्ण स्वराज हामीले रेजोल्युसन पास गरेको थियो। र हाम्रो फर्स्ट इन्डिपेन्डेन्स डे हामीले त्यतिखेर नै मनाएको थियो जतिखेर लाहोर सेसन भएको थियो। 26 जनवरी 1930मा हामीले फ्ल्याग होइस्ट गरेर फर्स्ट इन्डिपेन्डेन्स डे हाम्रो यही दिनमा हुनुपर्छ भनेर हामीले उयो गरेको थियो र फर्स्ट इन्डिपेन्डेन्स डे यो दिनमा मनाएको थियो। र यो सेसन कसले आइएनसीको कुन चाहिँ चेयरम्यानले हेल्ड गरेको थियो भन्दाखेरि जवाहरलाल नेहरूले हेल्ड गरेको थियो चेयरम्यानसिप। र यो हरिपुरा सेसन, यो हरिपुरा सेसनमा हाम्रो नेताजी सुभाष चन्द्र बोसले चेयरम्यानसिप गरेको थियो। र 1938 र 1939मा पनि सुभाष चन्द्र बोसले जितिसकेको थियो। तर महात्मा गान्धी र सुभाष चन्द्र बोसको बिचमा डिफ्रेन्सेस या मतभेदको कारणले गर्दाखेरि सुभाष चन्द्र बोसले रिजाइन गरेको थियो। र महात्मा गान्धीको क्यान्डिडेट को थियो त्यतिखेर भन्दाखेरि महात्मा गान्धीको क्यान्डिडेट चाहिँ हाम्रो पट्टाभि सीतारामैया थियो। पट्टाभि सीतारामैया थियो महात्मा गान्धीको क्यान्डिडेट र सुभाष चन्द्र बीचको बिचमा भोटिङ भएको थियो र सुभाष चन्द्र बोसले पट्टाभि सीतारामैयालाई हराएको थियो 1939मा। यो 1939 त्रिपुरी सेसनमा भएको थियो, त्रिपुरीमा भएको थियो। यो 1939मा सुभाष चन्द्र बोसले पट्टाभि सीतारामैया जो कि महात्मा गान्धीको क्यान्डिडेट थियो उसलाई हराएको थियो यो सेसनमा चाहिँ। तर लेटर अन जब सुभाष चन्द्र बोसले जित्यो तर पनि सुभाष चन्द्र बोसले यो सेसनबाट रिजाइन गरेको थियो। र लेटर अन यो 1939को चेयरम्यानसिप कसले गरेको थियो भन्दाखेरि हाम्रो राजेन्द्र प्रसादले गरेको थियो। राजेन्द्र प्रसादले हाम्रो यसको चेयरम्यानसिप गरेको थियो 1939मा। यो अलिकति इम्पोर्टेन्ट हुन्छ, याद गर्नुपर्छ। र नेक्स्ट क्वेसन हेरौँ, हाम्रो क्वेसन नम्बर 97। यहाँ लेखेको छ, बाबुको वर्तमान उमेर उनको छोराभन्दा 6 गुणा छ। यदि 6 वर्ष बाद बाबुको उमेर छोराको उमेरभन्दा 3 गुणा भयो भने बाबुको वर्तमान उमेर कति हो भनेर भन्दैछ। यहाँ लेख्दैछ बाबुको उमेर या फादरको उमेर छोराभन्दा 6 गुणा छ भनेर भन्दैछ। यहाँ 6 गुणा 6। यदि 6 वर्ष बाद 6 इयर्स बाद के हुन्छ, यो फादर प्लस 6 हुन्छ र सन पनि 6 वर्ष बाद उसको उमेर यति बढ्छ। 6 वर्ष बाद बाबुको उमेरभन्दा यो फादरको उमेरभन्दा कति हुन्छ भन्दाखेरि 3 गुणा हुन्छ, यो भन्दा 3 गुणा हुन्छ। सनको एज चाहिँ फादरको एज भन्दा 3 गुणा हुन्छ भनेर भन्दैछ। र फादरको एज सोधेको छ यहाँ, बाबुको एज यहाँ हामीले इक्वेट गर्न सक्छ, B plus 6 equals to 3S plus 6 3 चाहिँ 18 हुन्छ। र यो हामीले यो बीको जग्गामा हामीले यो पनि लेख्न सक्छ, 6S पनि लेख्न सक्छ। 6S लेखौँ plus 6 equals to 3S plus 18 र 6S minus 3S हाम्रो हुन्छ 3S, यो उता गयो भने माइनस हुन्छ, यो उता गयो भने हाम्रो हुन्छ 12, 18 माइनस 6 12 हुन्छ, 3 4 जा 12। र सनको एज हाम्रो 4 वर्ष थियो पहिला, र पहिला यसको उमेर कति थियो भन्दैछ, 6 इन्टु 4 जा 24। पहिला बाबुको वर्तमान उमेर, अच्छा वर्तमान, यो वर्तमानमा कति थियो भन्दाखेरि 6 इन्टु 4 जा, सनको 4 हो भने 6 इन्टु 4 जा 24। त बाउको उमेर कति हुन्छ? बाबुको 24 इयर्स। हाम्रो अप्सन नम्बर बी एन्सर हुन्छ यसको। र क्वेसन नम्बर 98 हेरौँ। निम्नलिखित मध्ये कुन चाहिँ एनर्जीको एकाइ होइन भनेर भन्दैछ, यानि एनर्जीको युनिट चाहिँ होइन भनेर भन्दैछ। अर्ग, जुल, क्यालोरी र पास्कलमा। र योहरूमा सबै हाम्रो एनर्जीको युनिट हो र हाम्रो पास्कल मात्रै हाम्रो एनर्जीको युनिट होइन। यो पास्कल केसको युनिट हो भन्दाखेरि प्रेसरको युनिट हो। प्रेसरको युनिट पास्कल हो। 1 पास्कल भनेको हुन्छ, 1 पास्कल भनेको हुन्छ 1 न्युटन पर मिटर स्क्वायर हुन्छ। र पास्कल प्रेसरको युनिट हुन्छ हाम्रो पास्कल। र अरू सबै हाम्रो एनर्जीको युनिट हो। एनर्जीको एसआई युनिट चाहिँ हाम्रो जुल हो, जुल। र सिजिएस युनिट हाम्रो अर्ग हो। र अर्को हाम्रो डे टु डे लाइफमा जुन चाहिँ हामीले खानाहरू खान्छ त्यसको हामीले मेजर गर्छ एनर्जी क्यालोरीमा। र क्वेसन नम्बर 99 हेरौँ हामी, सक्नु आँटेको छ, अब दुईवटा क्वेसन मात्रै छ। 16 स्टार 4 स्टार यो दिएको छ, स्टारको स्थानमा के हुन्छ भनेर भन्दैछ। र एउटा एउटा लगाएर हेरौँ। यहाँ हेर्दाखेरि 16 divided by 4, 16 divided by 4 plus 5 equals to minus 47। 16 divided by 4, 4 हुन्छ plus 5, 4 plus 5 9 equals to 14 minus 6 हाम्रो हुन्छ 8। यो इक्वल हुँदैन, त हाम्रो यो अप्सन हुँदैन, गलत हुन्छ यो। र नेक्स्ट अप्सन हेरौँ, अप्सन नम्बर बी हेरौँ। 16 divided by 4 minus equals to यहाँ हुन्छ into 16 divided by 4, 4 minus 5, 4 minus 5 हाम्रो माइनस 1 हुन्छ। र 14 इन्टु 6 त यो मिल्दैन, यो पनि भएन। र अप्सन नम्बर सी हेरौँ, 16 divided by 4 into 5 equals to 14 plus 6 गर्दाखेरि हाम्रो के हुन्छ हेरौँ, 16 divided by 4, 4 हुन्छ इन्टु 5, 4 इन्टु 5 हुन्छ, 4 into 5 equals to 14 plus 6 हाम्रो 20 हुन्छ, 4 5 20, 20 इक्वल हुन्छ, हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर सी हुन्छ हाम्रो सही एन्सर। र लास्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 100। र यहाँ दिएको छ गुप्त डाइनेस्टी शासनकालमा आधिकारिक भाषा के थियो भनेर भन्दैछ। र गुप्त डाइनेस्टी हिन्दी, पाली, प्राकृत र संस्कृत। र गुप्त डाइनेस्टीको हाम्रो अफिसियल ल्याङ्ग्वेज के थियो भन्दाखेरि हाम्रो संस्कृत हुन्छ। र गुप्त डाइनेस्टीको फाउन्डर को थियो भन्दा हाम्रो श्री गुप्त हुन्छ। र यति नै थियो 100वटा क्वेसन। यो WB constable 2020 मा आएको प्रिलिम्सको क्वेसन हो। तपाईँहरूलाई 100 क्वेसन होइन, खालि 85वटा क्वेसन गर्नुपर्छ योपालि। 85वटा क्वेसन 1 आवरमा, त्यो लागि यो मार्क्स धेरै म्याटर गर्छ। मेन्स कुनै पनि हुँदैन यसमा योपालिदेखि।
I hope तपाईहरुलाई आजको भिडियो पनि राम्रो लाग्यो होला र राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् होला र आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होला। र आजको लागि यति नै थियो। Thank you.